आउनुहोस् हेरौँ परमेश्वरले यर्मियाद्वारा यहाँ के भन्नुभएको छ कि उसले व्यर्थमा मानिसहरूको लागि मध्यस्थता गरिरहेको थियो। यहूदा विलाप गर्छ र त्यसका सहरहरू दुर्बल भएका छन्। तिनीहरू देशको निम्ति शोक गर्छन् र यरूशलेमको रुवाई आकाशसम्म पुगेको छ, तर त्यहाँ केही उपयोग वा पश्चाताप भएन। गीत सुनेर रुनुको कुनै अर्थ छैन। प्रभु मलाई क्षमा दिनुहोस्, आमेन। प्रभु म मूर्ख छु, तर तपाईँले निर्णय लिनुभएको छैन। हामीले जीवनमा दुईटा निर्णय लिनुपर्दछ। पहिलो, हामी पूर्ण रूपमा प्रभुको हुनेछौँ र दोस्रो, म कुनै पनि खराबी मेरो जीवनमा स्वीकार गर्दिनँ। म दुष्टलाई हप्काउँदछु। येशूको नाममा प्रयोग गर्नुहोस् र हप्काउनुहोस्। दुष्टले तपाईँलाई छोडेर जानेछ, तपाईँ आशिषित हुनुहुनेछ। परमेश्वरले भन्नुभएको कुरा यही नै हो। अहिले आउनुहोस् प्रार्थना गरौँ। तर पहिला यो गवाईलाई हेर्नुहोस्। उहाँ दिदी अहिले जवान हुनुभएको छ। तपाईँलाई के भएको थियो मलाई भन्नुहोस्? तपाईँको खुट्टा।
मेरो खुट्टा।
प्रार्थना अघि तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
यो छडीको साथ।
त्यो छडीको साथ।
हो।
हामीलाई देखाउनुहोस्, त्यो छडी छेउमै छ। हामीलाई देखाउनुहोस्, हामीलाई देखाउनुहोस् तपाईँ आज कसरी हिँडेर यहाँ आउनुभयो। त्यसरी, त्यसरी हो। अब त्यो आफ्नो काँधमा राख्नुहोस्। त्यो छडी तपाईँको काँधमा हुँदा मात्र राम्रो देखिन्छ। अब यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। तपाईँ अब यहाँ हिँड्न सक्नुहुन्छ। हिँड्नुहोस्, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। त्यहाँ हेर्नुहोस् साथीहरू। हो, प्रभुलाई महिमा होस्। अब फेरि त्यहाँ जानुहोस् र अब थोरै दौडेर त्यहाँ जानुहोस्, थोरै दौडेर त्यहाँ जानुहोस्। उहाँ दौडिन सुरु गरिसक्नुभयो। जानुहोस् बहिनी, दौडिनुहोस्, ठिक छ। अब म प्रार्थना गर्छु, पिता, म त्यो व्यक्तिलाई आशिष दिन्छु जसले पश्चाताप गरिरहेको छ र म भन्छु, दुष्ट यो व्यक्तिको जीवनबाट छोडेर गइहाल, टाढा गइहाल। येशूको नाउँमा तपाईँ आफ्नो हात प्रभुप्रति उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद, म विश्वास गर्छु विजय तपाईँको हो।